तपाईँले बारम्बार भन्नुभएको थियो प्रचण्ड नेतृत्व सरकारले 100 दिन पनि काट्दैन, यो सरकार ढल्छ, तर सरकार ढलेन, तपाईँहरू आत्मसमर्पण गरेर सरकारमा बसिरहनु भयो।
सुरुमै सर यस्तै प्रश्न गर्नुहुन्छ है, कहिलेकाहीँ होइन, एकदमै
तपाईँले बोल्नुभएको मसँग पनि यो सरकार ढल्छ भनेर रिपोर्टर्स क्लबमा पनि, प्राइम टाइम टेलिभिजनमा पनि, जनता जान्न चाहन्छन् कार्यक्रममा पनि यो प्रचण्ड नेतृत्व सरकारको औचित्य छैन भन्ने व्यक्ति तपाईँ नै हो।
हो ऋषि सर, म बोलेको थिएँ, तर अब 100 दिन काट्यो होइन,
100 दिन काट्यो।
100 दिन कटिसकेको छ। कहिलेकाहीँ अनुमान कल्पना मिल्दैन, तर के हो भने प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री प्रचण्डजीको कार्यशैली, उहाँको चरित्र, अस्थिर प्रवृत्ति को कारणले मैले यस्ता अभिव्यक्तिहरू दिएको थिएँ। अब ढिलो चाँडो 100 दिन नहोला, 150 दिन अथवा 125 दिन या केही दिन त होला नि त। अब यसमा हामी राजनीतिक दलहरू अथवा सहयात्री राजनीतिक पार्टी भन्दा पनि उहाँ आफ्नै कारणले सरकार फेरबदल भइरहेछ, प्रधानमन्त्री चाहिँ उहाँ भइराख्नु भएको छ, तर सत्ता समीकरण चाहिँ फेरिराख्नु भएको छ। र अहिले हामीले पनि रुचि किन देखाएको छैनौँ भने अहिले बजेटको विषयमा हामी छलफल गरिरहेका छौँ र हामीले एक ठाउँमा सत्ता समीकरण फेरबदल हुने बित्तिकै त्यसले सातवटै प्रदेशमा त्यसको धक्का पुग्छ, प्रकम्प जान्छ र त्यहाँ पनि समीकरणमा फेरबदल चलखेल हुन थाल्छ, त्यही खालको समीकरण फेरिन्छ र मुलुक धेरै अस्थिरतातर्फ जान्छ। नेपाली समाजको मनोविज्ञान राजनीतिक दलहरूप्रति धेरै नेगेटिभ बन्छ। यो कारणले कम्तीमा बजेटमा पास गरौँ होइन, छलफल गरौँ, मन्त्रीहरूले जवाब दिउँ। यो ठाउँमा पुगेरको बेला फेरि सरकार ढाल्ने र निर्माण गर्ने बनाउने ठाउँमा हामी छैनौँ। तर पनि के हो भने जुन हाम्रो प्रधानमन्त्रीजीको
अहिले सरकार ढाल्ने अवस्थामा छैनौँ भने तपाईँ किन यस्तो कुरा बोलिरहनु भएको छ? तपाईँलाई पनि कुनै पदको अफर आयो क्या?
यस्तो छ ऋषि सर, पदभन्दा पनि समाजको मनोविज्ञान हेर्नुहोस् त। आज गण्डकी प्रदेश हाम्रो कारणले गण्डकी प्रदेश सरकार, कोशी प्रदेश सरकार, मध्य प्रदेश सरकार, अहिले सुदूरपश्चिम हेर्नुहोस् त, अहिले मुख्यमन्त्री मात्रै हुनुहुन्छ। सबै ठाउँको हालत यस्तै छ। हामी एउटा जिम्मेवार राजनीतिक दल पनि हो। त्यो कारणले सरकार समाजको मनोविज्ञानले पोजिटिभ दलहरूप्रति कसरी गराउने, कम्तीमा यो खेलहरू नखेलौँ भन्ने कुरा नै हो। तर म फेरि पनि भने होइन, यो सरकार त प्रचण्ड कमरेडकै कारणले टिक्दैन, प्रधानमन्त्रीकै कारणले टिक्दैन। आज एक ठाउँमा हुनुहुन्छ, भोलि अर्को ठाउँ पुगिहाल्नुहुन्छ, थोरै छ्यासुस हुने बित्तिकै। त्यसैले यस्ता कुराहरू धेरै नगरौँ।
त्यसो केपी शर्मा ओली र प्रचण्डको बिचमा फेरि पनि दरार सुरु भयो अब।
तर म भने त दरार त सुरु त स्वार्थले बनेको समीकरण हो, एकदमै ठुलो स्वार्थले आफ्नो एउटाले हार्नु थियो, बिगार्नु थियो समीकरण, अर्कोले आफ्नो सत्ता पुसमा हस्तान्तरण गर्ने प्रधानमन्त्रीको पदलाई जोगाउनु थियो अथवा आफ्नो मान्छेलाई राष्ट्रसभाको अध्यक्ष बनाउनु थियो। स्वार्थै स्वार्थको कारणले कम्बिनेसन या निर्माण भएको समीकरण थोरै स्वार्थ नजुटेपछि नमिलेपछि दरार त आइ त हाल्छ। अब आफै ढलिहाल्ने, आफै अब समीकरण बिग्रिने पोजिसनमा छ। अनि किन समाजवादी पार्टी, किन अर्को पार्टी बिचमा जाने र बिगार्ने होइन?
तर तपाईँले धोका दिनुभयो उपेन्द्र यादवलाई मध्य प्रदेशमा, अघिल्लो दिनसम्म हामी तपाईँलाई साथ दिन्छौँ भन्नुभयो, तर सरकार ढालिदिनु भयो।
आफै यस्तो छ ऋषि सर, त्यसमा अब कमजोरी त भएको छ। अब बेकारमा कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी भनेछ, भजा छ, समीकरण बनाएको छ होइन, काहीँ न तुईको अब सरकारमा संलग्न त छ, सहभागी छ। अब एक खालले अब त्यो उहाँको विश्वास आफै हामी आफै सरकारमा थियौँ, आफ्नो सरकार जोगाउनु पर्ने थियो। तर कहिलेकाहीँ अब नेतृत्वको पनि ध्यान दृष्टिकोण नपुग्ने, पुग्न नसक्ने भएको कारणले कहिलेकाहीँ यस्ता निर्णयहरू आउँछ।
अब अहिले मध्य प्रदेश सरकारको विषयमा भएको निर्णयलाई म त्यसरी नै लिएको छु। यद्यपि फेरि पनि 30 दिनभित्र विश्वासको मत त लिनै पर्छ। त्यो हेरौँ।
तपाईँले विश्वासको मत नदिन पनि सक्नुहुन्छ त्यतिखेर,
हजुर
विश्वासको मत नदिने त्यसो भए
हेरौँ ऋषि सर, सबै कुरा अब तपाईँको यो लोकप्रिय, अब यो त लाखौँ मान्छे करोडौँ मान्छेले सुन्ने रेडियो हो होइन, अब सबै कुरा भन्न पनि नमिल्ने, तर राजनीतिलाई हामीले एकदम मसिनरी गरी हेर्दैछौँ, कसरी राम्रो गर्न सकिन्छ, कसरी मुलुकलाई ठाइटोतर्फ अगाडि लान सकिन्छ, कम्तीमा हाम्रो कारणले मुलुकमा अस्थिरता नमचियोस्, कुरा यो विषयमा हामी सिरियस छौँ। त्यसैले कहीँ विश्वासको मत दिइरहेछौँ, कहीँ सरकारमा रहिरहेका छौँ होइन। सरकारहरू नढलोस् नबिग्रोस्, राम्रोसँग चलोस् भन्ने न हो।
होइन, तपाईँहरू पनि सरकारमा हुनुहुन्छ, अब मस्त छ, कमाउनको लागि मन्त्रीहरूलाई छ नि फाइदा छ, कमाइरहेछन्, खाइरहेछन्, भ्रष्टाचार गरिरहेछन्, लुटिरहेछन्।
अब हजुरलाई त्यसो लाग्छ भने मैले हजुरसँग विनम्रतापूर्वक अनुरोध गर्छु, कुन मन्त्री कति खायो, कुन ठाउँमा खायो, कुन परियोजनामा खायो, कति पर्सेन्ट ल्यायो, यो सबै कुरा सार्वजनिक गरिदिनुहोस्।
होइन, म त ल्याइरहेको छु, मैले कुन मन्त्रीले कसरी कमायो भन्ने कुरा मसँग छ नि, सूचनै छ।
ल त्यो टोटल सूचीलाई एक दिन बरु मलाई पढ्न बोलाउनुहोस् होइन, म पनि भेरिफाई गर्छु। र तपाईँको यो रिपोर्टर्स क्लब छ नि, साह्रै राम्रो, लोकतन्त्र प्राप्तिदेखि लिएर होइन प्राप्तिको लागि जुन भूमिका निर्वाह गरेको छ तपाईँको यो रिपोर्टर्स क्लबले, त्यही ठाउँमा गएर धेरै मिडियाहरूलाई बोलाएर लाइभ गरौँ त म पढ्छु। त्यो त मजा, तपाईँ र म एउटा भ्रष्टाचार निवारणको लागि भ्रष्टाचार विरुद्धको अभियान बनाएर अगाडि बढौँ त।
होइन, त्यसको लागि त म तयार छु, मेरो त एजेन्डै छ भ्रष्टाचार विरोधी आन्दोलनमा अब नेतृत्व गर्ने, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने।
म पनि तपाईँको साथमै छु, म पनि साथ सहयोग गर्न तयारै छु, म आफू पनि रिस्क मोल्न तयार छु। ल यो अभियानको सुरुवात गरौँ। तर तपाईँले एकदम एथेन्टिक ल्याउनु पर्यो, जस्तै मानव सहरी विकास मन्त्री या भौतिक मन्त्री या अर्थ मन्त्री, किन अरूको कुरा गरौँ होइन, को कति खाएको छ, कुन प्रोजेक्टमा खायो, कुन प्रोजेक्ट अहिले लन्च गरिरहेछ, त्यो प्रोजेक्टमा कति कमिसन लिइसकेको छ, कति लिन बाँकी छ, कहिले लिने, यो सबै तयारी गरौँ न त। यो गरियो भने
होइन, सहरी विकास मन्त्री त तपाईँको पार्टीको होइन र धनबहादुर बुढा?
होइन होइन, हाम्रै पार्टीको हुनुहुन्छ, त्यसैले सुरुवात उहाँबाटै गरौँ न त, किन अरूबाट गर्ने, मेरै पार्टीबाट गरौँ। अब सामान्य प्रशासन मन्त्री हुनुहुन्छ हाम्रो मान्य भानुभक्त जोशी, उहाँबाट गरौँ होइन। त्यसै हामी त्यसपछि नेकपा एमालेबाट गरौँ, अनि को को कम्युनिस्ट पार्टी आफूलाई भन्छ तिनीहरूबाट गरौँ। कम्तीमा सुशासनको लागि ऋषि धमला यति ठुलो रिस्क मोल्यो भन्ने एउटा सन्देश पनि त जान्छ नि त। त्यसमा मेटमरी चौधरीले सहयोग गर्यो, एकीकृत समाजवादी पार्टीले आफ्नै मन्त्रीबाट सुरुवात गरेको छ भन्ने म्यासेज दिउँ न त। त्यसैले यो काम ऋषि सर
होइन, म्यासेज त दिनै पर्छ। मेटमान चौधरीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि मलाई अहिले भर्खरै बुटोलबाट फोन आइराखेको छ। मैले बुटोल व्यापारिक मार्गमा भएको लापरवाहीको कुरा गरेको, निर्माण कम्पनीको लापरवाहीले गर्दाखेरि त्यो सडक बन्न सकेन, तपाईँलाई थाहा छ होला। बुटोलको कुरा गर्न चाहन्छु म। रूपन्देहीको बेलरिया नाका स्थित भैरवा भन्सार कार्यालय अघिल्लोतिर छ नि, भत्काएर जुन किसिमको अवस्था त्यहाँ निर्माण भयो होइन, आज त्यो सडक बन्न सकेन, 6 लेनको सडक बन्न सकेन, बुटोल बेलहिया सडक बन्न सकेन।
बेलैया
किन बेलहिया सडक किन बन्न सकेन?
बेलैया बेलैया। यो विषयमा त म बुझेको छैन ऋषि सर, म आजै दाङ जाँदैछु, त्यसैले रुचि राख्छु त्यहाँको सडक विभागसँग हेर्छु पनि।
किन तपाईँकै एरिया पऱ्यो नि त।
नै मेरै प्रदेश त मेरै पर्यो
अनि तपाईँ बुटोल हुँदै दाङ जानुहुन्छ, तर त्यो सडकको अवस्था हेर्नुहोस् त।
भन्ने त्यो कहाँ भएर हो, बेलैया भन्नुभयो कि कुन भन्नुभयो?
हजुर, भैरवा हो बेलहिया भनेको मैले,
ए म त्यो रुचि राख्छु ऋषि सर है, यो विषयमा बुझ्छु आज।
किनभने मलाई त्यहाँको जनताहरूले भन्छन् क्या, लौ न ऋषि धमलाजी तपाईँको रेडियो हामी सुनिराखेका छौँ, धेरै समस्या छ यो सडकमा, 6-7 वर्ष भइसक्यो सडक बन्न सकेन। अब देशका नेताहरूले त्यहाँलाई प्रतिनिधित्व गर्नुहुन्छ, हेर्नुहोस् त शीर्ष नेताहरू जस्तो एमालेको उपाध्यक्ष विष्णु पौडेलको जिल्ला होइन, अनि घनश्याम भूषालको जिल्ला, तपाईँको पार्टीको महासचिवको जिल्ला, बालकृष्ण खाँडको जिल्ला, तर विकासको अवस्था हेर्नुहोस् त।
महासचिव हो।
सडकको अवस्था हेर्नुहोस् त।
ठिकै छ ऋषि सर, यो अब सिस्टम पनि बेठिक छ हाम्रो, होइन? टाइममा कामहरू कम्प्लिट नगर्ने, कम्प्लिट गरेको प्रोजेक्टले पनि पैसा पेमेन्ट गर्न नसक्ने, त्यसको व्यवस्थापन नगर्ने एउटा प्रवृत्ति जस्तै छ। यद्यपि त्यो ठुलो प्रोजेक्ट भएको कारणले पैसा सफिसियन्ट होला, त्यो एडिबीकै प्रोजेक्ट या इन्डियन प्रोजेक्ट होला, होइन?
अनि त्यो त कम्पनी छ नि, ठेकदारहरूको कारण, लापरवाही कारण निर्माण कम्पनी जस्तो 2073 सालमै निर्माण कम्पनी छ नि बिरुवा कन्स्ट्रक्सन प्रणालीले 2000 छ नि 73 सालमा 750 मिटर लम्बाइको यो सडक निर्माणको ठेक्का लिएको हो।
त्यसैले अब उनीहरूलाई अब कारवाही 7 किलोमिटर होला। कति छ? ए ठिकै।
750 मिटर लम्बाइको सडक निर्माणको ठेक्का पाएको 8 वर्ष अगाडि पाएको, अहिलेसम्म बनाएको छैन।
अच्छा, ए अच्छा, म यो विषयमा रुचि राख्छु है ऋषि सर, म अझै बुझ्छु त्यो कुन दात्री निकाय हो, कुन त्यो कहाँको सहयोगले?
होइन, त्यो ठेकदारले होइन, सरकारकै हो परियोजना, तर ठेकदारले चाहिँ समय बनाएन।
अच्छा, अब यो विषयमा ठेकदारलाई सिधै सिधै कारवाही गर्न सक्ने अवस्था छैन, ब्ल्याक लिस्टेड गर्ने हो, होइन? अब यो बाहेक अर्को उपाय के हुन्छ?
अब तपाईँहरू छ नि अहिले पार्टीको छ नि महाधिवेशन लाग्नु भएको छ, अब देशमा विकास त हुनैपर्छ, मेरो आग्रह छ, अनुरोध छ।
मार्नु
अब महाधिवेशनको तयारीमा पार्टी लागेको हो,
महाधिवेशनमा त पुरै लागिसकेको छ। अब सबैले आफ्ना अब डकुमेन्टहरू, दस्तावेजहरू जिल्ला जिल्लामा पुर्याउने, अध्ययन गर्ने। अब हामी 3 गतेको दिन प्रतिनिधि चयन गर्छौँ महाधिवेशनमा आउनको लागि। र यता पनि सेन्ट्रल लेभलमा पनि हलहरू अनि खानासानाको तयारी, होटल बुकको तयारी, अब सबै खालको तयारी हामीले गरिरहेका छौँ, डकुमेन्टदेखि लिएर फिजिकल।
महाधिवेशन हुन्छ मेटमणि चौधरीजी?
महाधिवेशन हुन्छ ऋषि सर,
रोकिँदैन।
रोकिँदैन।
अनि अध्यक्षमा को, माधव नेपाल कि झलनाथ खनाल?
अध्यक्षमा त माधव नेपाल नै हो नि, उहाँको त विकल्पै छैन।
तर झलनाथ खनालले भन्नुभएको छ माधव नेपाललाई म हराउँछु यसपटक।
फेरि अब यस्तो छ ऋषि सर, अब कसैले भन्न सक्छ मैले तीर्थ पनि थाम्छु भन्न पनि सक्छ नि त। हुदी त्याउले पनि त भनेको सुन्नु भएको छ नि त, यो आकाश त मैले नै थामेछु, दुईटा खुट्टा माथि गर्छ अरे अनि सुत्छ, उत्तानो पर्छ, ए यो आकाश त मैले नथामेको भए त झर्ने थियो, खस्ने थियो भनेर भन्छ नि त। फेरि संसदीय व्यवस्थामा सांसद नै मुख्य मान्छे हो, मुख्य नेता हो। मेयरहरू, वडा अध्यक्षहरू, पालिकाका अध्यक्षहरू, यो नै हाम्रो समाजको जुन मान्ने, चिन्ने, समाजले चिन्ने, सांसदलाई चिन्ने भएको कारणले राजनीतिक दलका नेताहरू, यदि यो संसदीय व्यवस्था, संसदीय प्रणाली नभएको भए झलनाथ अथवा घनश्याम अथवा अर्को कोही श्याम बहादुर होइन प्रसाद बनेको भए हुन्थ्यो। तर यो संसदीय व्यवस्था, संसदीय प्रणाली, संसदीय प्रणालीमा सांसद नै मुख्य हुने भएको कारणले हाम्रो पार्टीको अध्यक्ष पनि माधव कुमार नेपाल जो उहाँ सांसद हुनुहुन्छ उहाँ नै बन्नुहुन्छ, यसमा त कुनै कन्फ्युजन छैन। ल मानव चुनाव भइहाल्यो भने पनि त्यो रेसियो के हुन्छ तपाईँले अनुमानै गर्नुहोस्, 10 र 90 को रेसियोमा हुन्छ। त्यसैले उहाँले अब निर्वाचन अगाडि भन्न पाइयो होइन, प्रतिस्पर्धा गर्छु भन्न त पाइयो नि त, किनकि बहुदलीय व्यवस्था, फेरि हामी जनताको बहुदलीय जनवाद मान्ने राजनीतिक दल, त्यसमा विश्वास गर्छौँ हामीहरू, अनि विश्वास त्यसमा गर्ने, प्रतिस्पर्धा हुन नदिने कुरा हुँदैन, प्रतिस्पर्धा हुन्छ। तर चुनाव जित्ने भनेको अध्यक्ष, सर्वसम्मतको अध्यक्ष भनेको माधव नेपाल नै हो, यसमा कुनै कन्फ्युजन छैन।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको पार्टीको छ नि महाधिवेशनले नयाँ सन्देश दिनु पर्यो देशलाई। हिजो केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि पार्टी छोडेर गएकाहरू होइन, पार्टीलाई फुटाउनेहरूलाई एमालेमा कुनै स्थान छैन। अब माधव कुमार नेपाल र झलनाथ खनाललाई कुनै स्थान छैन।
यस्तो छ, ठिक छ, ओलीले त्यो भन्दैछन्, जनताहरूले पनि दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामीहरू, खरानी बनाउनेहरूलाई अब जनताहरूको ठाउँमा पनि स्पेस छैन भन्ने कुरा म सुनिरहेको छु।
तपाईँहरू एमालेमा जाने सम्भावना त छैन अहिले।
एमालेमा जाने त कुरै नगर्नुहोस्, कल्पनै नगर्नुहोस्। हामीले यही पार्टी बनाउँछौँ, यही पार्टी निर्माण गर्छौँ, यही पार्टीलाई राष्ट्रको मूलधारको पार्टीको रूपमा विकास पनि गर्छौँ। ढुक्क हुनुहोस्। कहिलेकाहीँ साइज सानो देखिन्छ त उसले बिस्तारै आकार लिँदै गर्छ, त कहिलेकाहीँ ठुलो आकार जस्तै देखिन्छ तर भित्रभित्रै सबै गलिसकेको हुन्छ। अहिले नेकपा एमाले भन्ने पार्टी भनेको त्यही हो, फर्सी कुहिएको जस्तो हुन्छ नि त, एकदम बाहिरबाट हेर्दा एकदम राम्रो देखिने, खाना लायक आहा देखिने, भित्रभित्र सबै कुहिएको जस्तो देखिन्छ नि, हुन्छ।
होस्, अब राम्रो काम गरेर देखाउनुहोस् मेटमणिजी, जनताको मन जित्नु।
नेकपा एमाले
Thank you so much, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् ऋषि sir, thank you.
Thank you so much.